भारतमा बुधबार रेलमा आगलागी भएको हल्लाका कारण 11 जनाको मृत्यु भएको छ। यात्रुहरू रेलबाट हाम फालेपछि अर्को आउँदै गरेको रेलले किचेर उनीहरूको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। यो घटना पश्चिमी महाराष्ट्र राज्यमा भएको हो। त्यहाँ भारतको जीर्ण रेल नेटवर्कमा यस्ता घटनाहरू हुने गरेका छन्। यो रेल नेटवर्कले दैनिक लाखौं यात्रुको यात्रा गराउँदछ। देशको आर्थिक केन्द्र मुम्बईबाट करिब 400 किलोमिटर टाढा दुर्घटना भएको जलगाउँ जिल्लाका शीर्ष अधिकारीले बताएका छन्। आगलागीको अलार्म सत्य थियो वा झुटो भन्ने तत्काल स्पष्ट भएको छैन। भारतीय रेलवेका प्रवक्तालाई उद्धृत गर्दै स्थानीय मिडियाले कसैले मुम्बई जाने रेलमा अलार्म चेन तानेको र त्यसपछि केही यात्रुहरू रेलबाट ओर्लिएको बताएका छन्। भारतका गृहमन्त्री अमित शाहले यस दुर्घटनामा ज्यान गुमाउनेहरूका परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले यो दुखद घटना अत्यन्त विचलित पार्ने भएको बताएका छन्। भारतले अर्थतन्त्र र कनेक्टिभिटी बढाउन 30 अर्ब डलरको रेल पूर्वाधार आधुनिकीकरण सुरु गरेको छ। तर विश्लेषकहरूका अनुसार दुर्घटनाको संख्या समयको साथ घट्दै जाँदा भारतको पुरानो रेल प्रणालीले अझै धेरै लामो यात्रा गर्न बाँकी रहेको छ। सरकारी तथ्याङ्क अनुसार सन् 2017 देखि 2021 सम्म वार्षिक औसत 20,000 मानिसको रेल दुर्घटनामा मृत्यु भएको छ। सन् 2023मा एउटा यात्रु रेल र स्थिर मालवाहक रेल ठोकिँदा करिब 300 जनाको मृत्यु भएको थियो। दुर्घटनामा पटरीबाट खसेका डब्बाहरूले अर्को तीव्र गतिमा आइरहेको यात्रु रेललाई पनि ठक्कर दिएको थियो।